नमस्कार, सेवा सेवान्ने हौवा सबैमा हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। तकदाह टि स्टेट पद्म् छयोलिङ बुद्धिस्ट मोनास्ट्रीमा भइरहेको 10 नोभेम्बर 2024 देखि 22 नोभेम्बर आज सांगे है। आज पनि म हजुरहरूलाई है महागुरुदेवको आशीर्वाद वाङ है देखाउन गइरहेको छु। सदा सर्वदा हामी सबै सबैमा उहाँको आशीर्वाद लागिरहन सकोस् भन्ने यही नै मेरो है प्रार्थना छ। धन्यवाद।
र माननीय रिम्पोछे महोदयको आगमन यस गुम्बा भवनभित्र भइरहेको छन्। यसर्थ सम्पूर्ण भक्तवृन्दलाई लाइनबद्ध भएर सडकको किनारामा उभिदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ। यतिका सुदूरबाट पाल्नुभएका हाम्रा माननीय रिम्पोछे महोदयलाई हामी गुम्बा सञ्चालन समिति, सम्पूर्ण धर्मगुरु, धर्मावलम्बी महानुभावहरू लगायत यस भेगका सम्पूर्ण जनता जनार्दनको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन जनाउँदछौँ। र आजको दिन अति महत्त्वपूर्ण दिन भएको हुनाले गर्दा आज 13 दिवसीय तेङग्युर पठन कार्यक्रमको समापन दिवस आज यहाँनिर अति पवित्र दिनको रूपमा सम्पन्न भइरहेको छ। यसर्थ सम्पूर्ण महानुभावहरू चाँडोभन्दा चाँडो नै गुम्बा भवनमा आइदिनु हुन हामी हार्दिक अनुरोध टक्राउँदछौँ। र हाम्रो माननीय रिम्पोछे महोदयलाई हामी सम्पूर्ण गुम्बा सञ्चालन समिति, मानेपासाङ लामा धर्मगुरु जन लगायत सम्पूर्ण जनता जनार्दनको तर्फबाट स्वागत एवं अभिवादन टक्राउँदछौँ। र रिम्पोछे महोदयको आगमन भइसकेका छन्। उहाँको प्रवेश गुम्बाभित्र हुन लागेको कारणले गर्दा तपाईँहरू सम्पूर्ण महानुभावहरू तपाईँ कहीँ कतै पनि छरेर बस्नु भएका छन् भने तथा आफ्नो काममा व्यस्त हुनुभएका छन् भने तापनि केही क्षणको निम्ति यहाँनिर गुम्बा भवनभित्र तथा गुम्बा परिसरभित्र आइदिनु हुन हामी हार्दिक अनुरोध टक्राउँदछौँ। र अब यहाँनिर रिम्पोछे महोदयको प्रवेश गुम्बा भवनभित्र हुन लागिरहेका छन् र सम्पूर्णलाई स्वागत एवं अभिवादन जनाइदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ। र यतिका सुदूरबाट पाल्नुभएका रिम्पोछे महोदयलाई हामी गुम्बा सञ्चालन समिति, धर्मगुरुजन, मानेपासाङ तथा सम्पूर्ण जनता जनार्दनको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन हामी टक्राउँदछौँ र धन्यवाद।
र अब सबैजना है गुरु रिम्पोछेको दर्शन साथै आशीर्वादको लागि सबैजना है गुम्बाभित्र प्रवेश गर्नुहुँदैछ है। हामी पनि जाँदैछौँ। महागुरुदेव गुरु रिम्पोछे उहाँलाई हामीले पनि खदा अर्पण गर्न पाउँदा है आफूलाई एकदमै सौभाग्यशाली सम्झेको छु है साथीहरू।
हाम्रो वन्दनाले हेर्दैछ नि बहिनीको।
ए, हो? हजुर।
घुम्नु गएछ हो, यसरी भिडियोहरू हाल्छ भन्दै थियो आन्टीले भन्छ।
उनीहरूसँग छ नि त, म फेसबुकमा छु नि त उनीहरूसँग कि, बहिनीहरूसँग। मौसम पनि एकदमै राम्रो भयो है, तातो घाम। यहाँ हाम्रो सम्धिनी, शशि मेरो नन्दा, हाम्रो देलमेरू यहाँनिर उनीहरू पूजामा है एकदमै खुसीसँगले बसिरहेको छ भने म चाहिँ बाहिर फोटोहरू लिँदैछु है, भिडियो खिच्दैछु। हेर्नुहोस् न घाम, कस्तो दामी घाम लागेको, एकदमै राम्रो मौसम भइरहेको थियो है। यता गुम्बामा लामा है गुरुहरू पढिराख्नु भएको, वातावरण यति राम्रो, यति मन्त्रमुग्ध है। सबैजना आफ्नो आफ्नो धुनमा छ है, सबैजना पूजाको लागि आउनुभएको है भक्तजनहरू।
मटर पनिरहरू पनि छ। यो हाम्रो
अस्ति 10 तारिकदेखि यता यो तेङग्युर पाठको पूजा हुँदै थियो। आज 13 दिन भयो र आज त्यो वाङ है, वाङ हुँदैछ र आज चाहिँ सबलाई खाना खुवाएर नै त्यसको लागि खानाहरू बनाउँदैछ। यो चाहिँ कोपी मन्चुरियन बनाएको फ्राई हुँदैछ, यो चाहिँ फ्राई हुँदैछ।
यो अहिले हाम्रो लोकल इस्कुसको सब्जी हो।
अहिले फेमस
अहिले फेमस हो।
फिस मन्चुरियन सस हो यो।
यो चाहिँ अब हाम्रो इस्कुसको सब्जी बनिँदैछ। यहाँ गाउँमा फलेको एकदम अर्ग्यानिक इस्कुस। यो कहाँबाट आएको होइन?
आएँ, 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 आउँदैछु। अब लामा मेमेहरू पनि है भोजन गर्ने हो। अनि भोजनको लागि सबैजना लाइन लगाउनु भएको छ। अनि अब सबैजनाले दिनको भोजन गर्ने है।
हजुर, हुन्छ। आमाजीको कन्टेन्ट, आमाजीको कन्टेन्ट। ए हजुर। ए हजुर।
मान्छे हल्ला मात्रै सुन्छ, यस्तो सुन्दैछ।
हल्ला नगरिकन शान्त स्वभावले दुई हात जोडेर तपाईँहरू बसिदिनु हुन हामी अनुरोध गर्दछौँ। र यो गेटको परिसरमा त्यहाँ अलिक भिड नगरिदिनु होला।
अनि जुत्ता चप्पललाई पनि यथावत स्थानमा राखिदिन हामी अनुरोध टक्राउँदछौँ र अनि भिड नगरिदिनु हुन हामी अनुरोध टक्राउँदछौँ। र अब हाम्रा रिम्पोछे महोदयको यहाँ आगमन भइरहेको छन्। आज समापन दिवस र यस समापन दिवसमा पाल्नुभएका अति आदरणीय खेन रिम्पोछे महोदय, जो सुदूर विदेशबाट आज बिहानै पाल्नु भएर हाम्रा यस कार्यक्रममा उहाँको उपस्थिति रहेका छन् र यसको निम्ति हामी हाम्रा रिम्पोछे महोदयलाई मेरी मेरी धन्यवाद नदिकन।
महागुरुदेव गुरु रिम्पोछेको दर्शनको लागि है सबैजना एकदमै भिड भइरहेको छ गुम्बाभित्र। र आजको है साङ सेर्गेम अभिषेक पूजा प्रवचन है सबै सकियो। अब अभिषेकको मेलो है, अभिषेकको लागि सबैजना लाइनमा लागिराख्नु भएको छ भने मामहरू है उहाँहरू बुढी हुनुहुन्छ, वृद्ध अवस्थाको हुनुहुन्छ, उहाँहरूले अभिषेक लिएर पनि उहाँहरू फर्किनु हुँदैछ। हामी पनि लाइनमा लागिरहेका छौँ। लाइन एकदमै भिड छ है। अब हामी चाहिँ अभिषेक लिन गइरहेका छौँ है। मैले अरू त आज ज्यादा देखाउन सकिनँ किनकि अब एकदमै भिड भएको कारणले गर्दाखेरि माथि हामीलाई गेटदेखि भित्र पस्ने चान्स नै पाएनौँ, त्यो कारणले गर्दा मैले त्यति देखाउन सकिनँ है। यसको लागि म हजुरहरूसँग है क्षमा चाहन्छु। अब मैले हजुरहरूलाई है गुम्बाभित्र देखाउन गइरहेको छु। गुम्बामा सबैजना अभिषेकको लागि लाइन लागिरहेको छ है। हामी पनि अभिषेकको लागि लाइन लागिरहेको छौँ। हजुरहरूलाई पनि महागुरुदेवको अभिषेक आशीर्वाद सदा सर्वदा लागिरहन सकोस् है, यही मेरो आन्तरिक हृदयबाट प्रार्थना छ है।
र साथीहरू है, हामीले चाहिँ अभिषेक पनि लिइसक्यौँ। अब प्रसादहरू पनि हामीले लियौँ है। अब हामी चाहिँ घरतर्फ लाग्ने। हेर्नुहोस् न, अहिले पनि है भक्तजनहरूको पुरा भिड छ है गुम्बा बाहिर। अनि अब हामीहरू पनि है घरतर्फ लाग्ने। आजको मेरो यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ सपोर्ट साथैमा कमेन्टमा बताइदिनु होला भन्ने आशा लिँदै है, फेरि पनि है भगवान्को आशीर्वाद हामीले ठुलो ठुलो पूजामा यसरी नै भाग लिन सकौँ, हजुरहरूलाई मैले यसरी नै दर्शन गराउन सकौँ है। अनि महागुरुदेवको आशीर्वाद हजुर अनि हामी सपरिवारमा सदा सर्वदा बनिरहोस् भन्ने मेरो है। अनि यति भन्दै मेरो भिडियोलाई है म यहीँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद, बाय।